लिभर यानि कि कलेजो। हाम्रो शरीरमा कलेजो एउटा प्रयोगशाला हो जसले अरू अङ्गलाई सुरक्षित राख्ने काम गर्दछ। पाचन प्रणालीबाट आएको नोक्सान पुर्याउने खालको पदार्थलाई कलेजोले नै रोकिदिन्छ, जसले गर्दा मुटु, फोक्सो, मस्तिष्क यसको नराम्रो प्रभावबाट जोगिने गर्छ। नमस्कार, आज हामीले यसै विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो शरीरमा रहेको कलेजोले हाम्रो शरीरलाई के कस्तो काम गर्ने गर्छ र हाम्रो शरीरमा भएको कलेजोको मुख्य कारण के हो त? कलेजो कहिलेकाहीँ सुन्निने गर्छ, बढ्ने गर्छ, यो के कारणले हुने गर्छ र यसका लक्षणहरू के के हुन् त? र यस्तो समस्या आयो भने के गर्ने अथवा के खाने के नखाने, रोग त्यसलाई कन्ट्रोल गर्नको लागि जुन कलेजो सुन्निने बढ्ने यस्तो समस्यालाई कन्ट्रोल गर्नको लागि के के उपायहरू अपनाउन सकिन्छ, त्यसैगरी के के क्रियाकलापहरू नगर्ने त? हाम्रो शरीरको प्रयोगशाला एउटा मुख्य हेड हामीहरूले जस्तो हामीले फिल्टर भन्ने गर्छौँ नि, हामीले चिया प्रयोग गर्दाखेरि चिया छान्ने चियादानी हुन्छ, त्यसलाई नछानेर हामीले ग्लास कपमा राख्यौँ भने त्योमा भएका चियाका कणहरू हामीले पिने गर्छौँ र हाम्रो शरीरलाई राम्रो मन पर्दैन। हो, त्यस्तै हो हाम्रो कलेजो भनेको पनि। हाम्रो शरीरमा कलेजो एउटा प्रयोगशाला हो जसले अरू अङ्गलाई सुरक्षित राख्ने काम गर्दछ। पाचन प्रणालीबाट आएको नोक्सान पुर्याउने खालको पदार्थलाई कलेजोले नै रोकिदिन्छ, जसले गर्दा मुटु, फोक्सो, मस्तिष्क लगायतका हाम्रा महत्त्वपूर्ण अङ्गहरूलाई यसको नराम्रो प्रभावबाट जोगाउने गर्दछ। आज हामी यसै विषयवस्तुसँग केन्द्रित रहेर तपाईहरूलाई विस्तृत रूपमा जानकारी दिँदैछौँ। आउनुहोस् अब भने आजको यस विषयवस्तुको बारेमा पूर्ण जानकारी लिउँ है त। हाम्रो शरीरमा कलेजो एउटा प्रयोगशालाको रूपमा काम गरिरहेको हुन्छ जसले अरू अङ्गलाई सुरक्षित राख्ने काम गर्दछ। पाचन प्रणालीबाट आएको नोक्सान पुर्याउने खालका पदार्थहरूलाई कलेजोले नै रोकिदिन्छ, जसले मुटु, फोक्सो, मस्तिष्क लगायतका महत्त्वपूर्ण अङ्गहरूमा जुन नराम्रो पदार्थ जाने गर्छ त्यसलाई रोकिदिने गर्दछ। के कारणले गर्दाखेरि कलेजो बढ्ने र सुन्निने हुन्छ त? कहिलेकाहीँ हाम्रो कलेजो बढ्ने सुन्निने गर्दाखेरि हाम्रो शरीरले राम्रोसँग काम गरिरहेको हुँदैन र हामीलाई विभिन्न प्रकारका सङ्क्रमणहरू हुने गर्दछन्। हामीले यसबारे पनि बुझौँ है त। कारणहरू: रक्सी, अफिम धेरै मात्रामा खानु, घिउ, तेल, तारेको पिरो मसलेदार चटपटे खानेकुराहरू खानु, दूषित मासु, धेरै एन्टिबायोटिक औषधि, स्टेरोइड्स जस्ता प्याथोलोजी औषधिहरू, कीटाणु, जुका सङ्क्रमण लगायतका विभिन्न प्रकारका मलेरिया, फोहोर पानी खानु आदिले गर्दाखेरि हामीलाई कलेजो सम्बन्धी विभिन्न प्रकारका रोगहरू लाग्ने गर्छन् र हामीलाई शरीरभित्र एक प्रकारको समस्या आउने गर्दछ। कस्ता लक्षणहरू देखिन्छ त हाम्रो कलेजोमा समस्या आयो भने, हाम्रो कलेजो सुन्नियो भने, हाम्रो कलेजो वृद्धि भयो भने कस्ता समस्याहरू देखा पर्छन् त? अब भने केही लक्षणहरूको बारेमा कुराकानी गर्छौँ। कलेजो भएको ठाउँमा थिच्दाखेरि दुख्छ, रोकी रोकी घोची जस्तो दुखाइ हुनु, टाउको दुख्नु, भोक नलाग्नु, खाएको नपच्नु, ग्यासको समस्या, मुखको श्वास बिग्रनु, कब्जियत हुनु, जिब्रोमा मैलो जम्नु, कहिलेकाहीँ पखाला लाग्नु, आउनु, दिशा लाग्नु, रगतको कमी हुनु, त्यसैगरी कमजोरी महसुस हुनु, आँखा पहेँलो हुनु, ज्वरो आउनु आदि यसका लक्षणहरू हुन सक्दछन्। हाम्रो शरीरमा कलेजोले काम गर्न छोड्यो भने यस्ता लक्षणहरू देखा पर्दछन्। यस्ता लक्षणहरू देखा परे तपाईहरूलाई महसुस भयो कि मेरो शरीरको कलेजोले काम गरेको छैन अथवा सुन्निएको छ अथवा बढेको छ भन्ने महसुस भयो भने के कस्ता खानेकुराहरू खाने त अबको क्रममा जानकारी दिँदैछौँ। हलुका खालको पच्ने खालको खानेकुराहरू खाने, जौको रोटी, सातु, मुगको दाल, साबुदानाको खिर, आरारोट आदि खाने गर्नुपर्दछ। फलमा मेवा, खरबुजा, स्याउ, निबु, अनार, अमला, नरिवल खाने गर्नुपर्दछ। त्यसैगरी तरकारीमा करेला, बैगुन, मुला, लौका, धनियाँ, गाजर, बेथुको साग आदि खाने गर्नुपर्दछ। त्यसैगरी राम्रो उखुको रस, काँचो नरिवलको पानी बिहान बेलुका खाने गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो कलेजोलाई सफा गर्ने गर्छ र हाम्रो कलेजो सफा भएपछि हाम्रो शरीरबाट जाने विभिन्न प्रकारका नराम्रा ब्याक्टेरियाहरूलाई त्यसले नियन्त्रण गर्ने गर्छ र हाम्रो शरीरलाई स्वस्थ राख्ने गर्दछ। त्यसैगरी मुला र मुलाको पातको रस एक एक कप बिहान बेलुका खाने गर्नुपर्दछ। अनार, अमला, मुलाको रस 2 चम्चा मिलाएर 2-3 चोटि नियमित खानाले रक्सी खाएर लागेको कलेजोको रोग पनि निको हुने गर्दछ। जुन हामीहरूले भन्ने गर्छौँ कि रक्सी खाने मान्छेहरूलाई कलेजो सम्बन्धी रोग हुने गर्छ, यसलाई हामीले निको पार्नको लागि के गर्ने होला भनेर विभिन्न साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो। योभन्दा लगभग 1-2 हप्ता अगाडि मैले उहाँहरूलाई रिप्लाई पनि दिएको थिएँ। सुरुमा त तपाईँहरूले रक्सी खाने लतलाई छुटाउने कोसिस गर्नुहोस्, त्यति गर्दा हुँदै भएन भने तपाईँहरूले मुलाको तरकारी खुवाउन प्रयास गर्नुहोस्, त्यसै गरी उखुको रस खुवाउन प्रयास गर्नुहोस्, त्यसै गरी नरिवलको पानी पाउन सक्नुहुन्छ भने नरिवलको पानी खुवाउन प्रयास गर्नुहोस्, अमला खुवाउन प्रयास गर्नुहोस्। त्यसै गरी तपाईँहरूले कागती पानी र नुनलाई मिलाएर हल्का मात्रामा तपाईँहरूले बिहान बेलुका खुवाउन प्रयास गर्नुहोस् भनेर मैले रिप्लाई पनि गरेको थिएँ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको कारणले गर्दाखेरि आज हामीले यस विषयवस्तुको बारेमा एउटा टिप्स पनि बनाएका छौँ, तपाईँहरू हेर्दै रहनुहुन्छ। र के खाने भन्ने बारेमा जानकारी दिइसक्यौँ, अब भने के नखाने त यसबारे पनि थोरै जानकारी लिउँ है त। भारी घिउ तेलमा तारेको पिरो मसलेदार खानेकुराहरू नखाने। मसलेदार खानेकुराहरू, चिल्लो पदार्थहरू त धेरै साथीहरूलाई हामीले भन्ने गर्छौँ कि सकेसम्म तपाईँहरूले कन्ट्रोल गर्नुहोस्। कन्ट्रोल गर्न सक्नु हुँदैन भने थोरै मात्रामा खानुहोस्। यति भन्दाखेरि पनि धेरै रोगहरू कन्ट्रोल हुने गर्छ। बढी मात्रामा हामीलाई रोग जस्तो आमन्त्रण गर्ने भनेका यस्ता भारी चिल्लो पदार्थहरू, त्यसपछि चटपटे, विभिन्न प्रकारका बजारिए जङ्क फुडहरू, यस्ता क्रियाकलापहरूले गर्दाखेरि हामीलाई रोग लाग्ने गर्छ। यस्ता जङ्क फुड, चिल्लो पदार्थ, तेलमा तारेका खानेकुराहरू, चटपटे, त्यसपछि पानीपुरी यस्ता खाने गर्नुभयो भने विभिन्न रोगहरू लाग्ने सम्भावना हुने गर्छ। त्यसैगरी घिउ र चिनीको प्रयोग एकदमै कम मात्रामा गर्ने, खाँदै नखाए अझ राम्रो हुने गर्दछ। जुन हामीले यस्तो समस्या भएका मान्छेहरू, हामीले सामान्य मान्छेहरूलाई पनि जानकारी दिने गर्छौँ कि सामान्य मान्छेहरूले पनि धेरै मात्रामा घिउ र चिनीको प्रयोग गर्नु हुँदैन, किनकि हामीलाई विभिन्न रोगहरू लाग्ने गर्छ भन्छौँ। तर रोग लागेका मान्छेहरू त झनै खाँदै नखाँदा धेरै राम्रो हुने गर्छ। त्यसैगरी रक्सी, चिया, कफी, खैनी, मासु, माछा, मिठाई यस्ता क्रियाकलापहरू, यस्ता खानेकुराहरू पनि नखाने। अब भने रोग निवारणका सहायक उपायहरू के के छन् त? हामीले घरमै बसेर कलेजो सम्बन्धी समस्या भएका मान्छेहरूलाई कसरी उपचार गर्न सकिन्छ अथवा कसरी त्यो रोगबाट छुटकारा दिलाउन सकिन्छ भन्ने बारेमा हामीले केही सहायक उपायहरू पनि अपनाउन सकिन्छ। अबको क्रममा हामी जानकारी दिँदैछौँ। सुतेर पूर्ण रूपमा आराम गर्ने गर्नुपर्छ। कलेजोमा समस्या भएपछि मान्छेलाई अटोमेटिकली थकान महसुस हुने गर्छ। त्यतिखेर कुनै पनि काम गर्ने जागर नलाग्ने, अल्छी लाग्ने, ज्वरो आउने यस्तो समस्या हुन्छ। त्यसै कारणले गर्दाखेरि पूर्ण रूपमा आराम गर्ने, मानसिक र शारीरिक तनावबाट मुक्त हुने गर्नुपर्छ। त्यसैगरी हलुका व्यायामको लागि बिहान बेलुका घुम्ने गर्नुपर्छ, त्यो पनि वातावरण सफा छ भने। त्यसैगरी दुखेको ठाउँमा तातो पानीको थैलोले सेक्ने गर्नुपर्छ। हाम्रो शरीर कलेजोमा समस्या आयो भने नसा दुख्ने, घुँडा दुख्ने, ढाड दुख्ने, त्यसैगरी विभिन्न शरीरहरू दुख्ने गर्छन्। त्यतिखेर हामीले तातो पानी राखेको थैलो तपाईँहरूले सजिलैसँग हस्पिटलहरूमा, स्वास्थ्य चौकीहरूमा, बजारहरूमा पाउने गर्छ। त्यसमा तातो पानी भर्ने र मजाले त्यसले सेक्ने हो भने पनि निकै नै हलुका महसुस हुने गर्दछ। त्यसैगरी दिनमा सुत्ने बानी हटाउने। धेरै साथीहरू हुनुहुन्छ दिनमा काम हुँदैन, मजाले सुत्ने, एकदमै अल्छी साथीहरू हुनुहुन्छ। त्यस्ता साथीहरूलाई पनि हामीले भन्न चाहन्छौँ कि दिनमा सुत्ने बानी छ भने हटाउने। यसले गर्दाखेरि हाम्रो कलेजोमा भार पर्ने समस्यालाई पनि नियन्त्रण गर्ने गर्छ। के नगर्ने त? कब्जियतको समयमा कब्जियतको समस्या आउन नदिन हामीले खानपिनमा विशेष ध्यान दिने, धेरै परिश्रम पर्ने खालको काम नगर्ने, राति धेरै बेरसम्म नबस्ने। एउटा कुरा हामी जोड्न चाहन्छौँ, राति धेरै बेरसम्म सुत्ने साथीहरूलाई यो रोग मात्रै होइन, धेरै रोगहरू लाग्ने गर्छन्। एक रात अनिदो हुँदाखेरि हाम्रा शरीरमा भएका हजारौँ कोषहरू मर्ने गर्छन् र हामीलाई विभिन्न प्रकारका रोगहरू लाग्ने हुन सक्छ। त्यसैले तपाईहरू पनि यसबारेमा जान्न चाहनुहुन्छ भने हामीले अघिल्ला एपिसोडहरू पनि जानकारी दिएका छौँ कि धेरै बेरसम्म जागराम बस्ने अथवा नसुत्ने, एक रात नसुत्दाखेरि के के नोक्सान हुन्छ भन्ने बारे पनि जानकारी दिएका छौँ, तपाईहरूले हेर्न सक्नुहुन्छ। त्यसैले राति धेरै बेरसम्म नबस्ने गर्नुपर्छ। आजको विषयवस्तुमा तपाईहरूलाई जानकारी दियौँ कि हाम्रो शरीरको कलेजोमा भएको समस्यालाई कसरी नियन्त्रण गर्न सकिन्छ, के के खानेकुराहरू खाने, कस्ता लक्षणहरू देखा पर्छन्, के के क्रियाकलापहरू नगर्ने, के कस्ता घरेलु उपायहरूले हामीले कलेजोलाई जोगाउन सकिन्छ भन्ने बारेमा छोटो जानकारी दियौँ। आजको विषयवस्तुले पक्कै पनि तपाईहरूलाई टेवा पुर्यायो होला भन्ने हामीले महसुस गरेका छौँ। आगामी दिनमा यस्तै विभिन्न प्रकारका टिप्सहरू लिएर तपाईहरूको माझमा पुनः उपस्थित हुने कोसिस गर्नेछौँ भन्दै आजको यस विषयवस्तुबाट म पनि छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल। तपाईहरू भने स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। No tension.
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।